तिमीले तानेर बुहारीले झन्डै मारे नि ढुङ्गाले हानेर। होइन तर्बे के बिहा यसो दुई चार दिन के बाहिर गएको तेरो त रहँदै रहेछ त यो ठाउँमा।
ए त पो दुई चार दिन शान्त भएको थियो, फेरि आइस होइन भाँडभैलो बचाउनलाई।
परेन त, पर्यो नि, अब त टाउको थालिहाल्यो नि त।
त्यसो होइन नि, चाहिने भन्दा नचाहिने काम बढी हुन्छ, त्यही भएर। हुन त नहुँदा शून्य भएको थियो, अब आइस रमाइलो गर्नुपर्छ।
कहाँ रमाइलो भन्या, रोइला हुन्छ रोइला, छोइला खान्छ रोइला गर्छ।
मैले कहिले चाहिँ हुन्न भनेको छु र, भइहाल्छ नि।
अनि साँच्ची त्यो तेरा टोपर यो साथीहरू चाहिँ कता गयो त? देख्दिनँ त।
हामीले अहिले एउटा सानो होमस्टे खोलेका छौँ, त्यही होमस्टेमा आएका पाहुनाहरूलाई घुमाउन गएका छन् दुईजनै।
सेल्फी हानौला, सेल्फी हानौला, अँगालो मारी मुस्कुराउँदै सेल्फी हानौला।
को नमुना हो यो फेरि?
ओइ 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 ओइ, तिमीहरू चाहिँ मदन र मुना, म चाहिँ नमुना। ओइ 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 ओइ, अनि तँ बजियालाई चाहिँ मैले कहाँ कहाँ खोजिनँ हौ? वा त्यहाँ तरुनी छ पुरा गर्दै पो हिँड्दो रहेछ त।
कस्ता कस्ता मान्छेहरू भेटिन्छन् बा।
कोब्रा बाजे तपाईँ?
ओइ ओइ ओइ, तेरो बाजेको बाजे देखिस् मलाई, यस्तो बुढो छु म।
ए सरी सरी, अनि कता हराउनु भयो काका? साह्रै बेपत्ता पो हुनुभयो त।
ओइ ओइ, हराएको भए म यसै बिहा पर्छु त। अनि कहाँबाट फेला पारिस् यति राम्री तरुनी? ओइ ओइ ओइ,
ए तपाईँ पनि कहाँको तरुनी हुनु? हाम्रो गाउँमा घुम्न आएका सदरमुकामे पर्यटकहरू हुन् के?
ओइ ओइ ओइ, ठिक छ ठिक छ। अनि कता कता घुमाइस् त? कि आजलाई यसो मै घुमाइदिउँ?
ए पर्दैन, तपाईँले गर्दा रिसाइसक्यो, पछि कुरा गरौँला, अहिले मलाई डिस्टर्ब नगर्नु।
ओइ ओइ ओइ, मैले गर्दा रिसा अरे? ओइ होइ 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 होइ, यसरी मलाई देख्दा चाहिँ यहाँ खुसी हुने भए त म यसरी हराउँदै निक्लिँदै हराउँदै निक्लिँदै गर्नुपर्ने नै थिएन नि, कि कसो?
दाइ यहाँ पनि एउटा।
म्याडम प्लिज दाइ चाहिँ नभन्नु ल, मेरो नाम गोपाल हो क्या, गोपाल भन्नु ल।
नेपालीमा तिउन भन्छ, अङ्ग्रेजीमा करी, मन परेकै मान्छेले दाइ भनेर मरी। ओइ ओइ ओइ, यस्तै भयो क्या हो?
के नचाहिँदो कुरा गरेको, को हो तपाईँ?
त्यही त, बिचमा अर्कालाई डिस्टर्ब गर्ने को हो तपाईँ? अनि के नचाहिँदो गीत गाइदिएको त्यस्तो?
ओइ ओइ ओइ, अब भयो त, गीत पनि चाहिने नचाहिने हुन्छ त। ओइ ओइ, अनि तँ भाते चाहिँ के भएको? यसो दुई चार दिनमा हावा खाने के निक्लिएको थियो? को हो तपाईँ? ओइ ओइ ओइ, एक झापड हालेर तिन फन्का घुमाइदिउँ काका जस्तो मान्छेलाई को हो तपाईँ? ढोक गर जिगर।
हेर्दै डाका जस्तो छ, काका रे, ढोक्नु चाहिँ होइन ठोक्छु चाहिँ होला हो, यत्तिकै अर्काको सेटिङ बिगारेर। म्याडम।
ल अब भयो त, यस्तासँग तेरो कहिले लाग्ने भन्थ्यो माग्ने बुढाले, त्यसै पो छ त, यसलाई नभएर के भयो त? थुङ्ने हो अर्कोलाई पनि नामै काफी छ नि, कोब्रा।
होइन हौ जजमान,
ए गुरु,
चुनाव त आएन, फेरि के को पर्चा हो यो?
खासै के होइन, सानो होमस्टे खोलेको थिएँ, त्यसकै बोर्ड टाँसेको हो। अनि गुरु चाहिँ कताबाट नि?
यसो बजारतिर जाउँ भनेर हिँडेको नि, तपाईँलाई ठ्याक्कै देखिहालेँ त्यही भएर नि। अनि के जजमान, यो होमस्टे भनेर चाहिँ के रहेछ? अलिक गाह्रो भयो नि त मलाई बुझ्नलाई।
यो होमस्टे भने नि गुरु, यसो विदेशी पाहुनाहरू घुम्न आउँदा खाने बस्ने सुत्ने ठाउँ हो के। अब गुरुलाई वेद पढ्दै ठिक छ, यस्तो कुरो कहाँबाट बुझ्नु हुने?
होइन हौ जजमान, अलि राम्रोसँग बुझाइदिन पाए हुन्थ्यो कि।
गुरु पनि देशैभरि भिजिट नेपाल 2020 को लहर चलेको छ। यसै मौका पाएर नेपाल घुम्न आउने टुरिस्टहरूबाट यसो 2-4 हजार डलर झरिहाल्छ कि भनेर यसो खोलेको क्या।
पाला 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 साला होइन के छ साला। ओइ ओइ ओइ, होइन यो त पनि के गरिरहेको छु यहाँ?
जजमान पनि। अनि तपाईँ चाहिँ धेरै दिनै हराउनु भयो त, कता टाढै पुगेर आउनुभयो?
ओइ ओइ, म पनि यसो मुगलानतिर गएर टोपरी सोरेर ल्याउँ भनेर गएको, यता जस्तो दुईजना टोपरी नआउँदो रहेछ। उहाँ त पुरै बेलचाले नै उठाएर हाल्नुपर्ने छ, सकिएन। त्यही भएर म त फर्केर आएको। ओइ ओइ ओइ, अनि सुनान त हौ टपरे, के छ तेरो हालखबर?
के हुनु जजमान, यस्तै त हो नि। मेरो अलिकति काम छ, हतार पनि छ, पछि भेटेर कुरा गरौँ न है।
पख्न पख, तँसँग बस्छ क्या अझै?
हेत्तेरिका जजमान, पछि भेटेर कुरा गरौँ।
पख्न पख, बस्छ क्या अझै?
हेत्तेरिका जजमान, पछि कुरा गरौँ न।
ए पख्न पख, पख्न कुन्नु पर्छ।
ओइ हेर्न, आजको फोटो कस्तो दामी दामी निक्लेको।
ओ र खोइ हेरौँ त।
अनि के तेरो नि होला नि, खोइ हेरौँ न।
ह्या खिचेको भए पो। फोटो खिच्न थाल्यो, कोहीले कुहाउँछ कोहीले के हुन्छ। हुँदा हुँदै एउटा बुढो आएर मुडै खराब गरिदियो। ला तेरो मोबाइल।
मलाई पनि त्यस्तै भने, दाइ फोटो खिचिदिनु न भनेको त दाइ नभन्नु रे। अब भयो त
अनि के भन्नु रे त?
गोपाल भन्नु रे, गोपाल।
ल ल, गोपाल हो कि नेपाल हो, म चाहिँ थाकेको छु, सुतेँ।
अनि म चाहिँ के त गोपाल सम्झेर बस्नु त, म पनि सुतेँ। उता जा।
सुन्नु न, मैले एउटा काम नै बिर्सेछु।
के काम हो र फेरि त्यस्तो?
अमृत दाजुको लागि मैले एउटा औषधि ल्याइदिएको थिएँ, दिनै बिर्सेछु। प्लिज लगिदिनुहोस् न है।
ए भइहाल्छ नि, त्यति काम पनि गर्दैन होला त। खोइ औषधि दिनु नि त। ल म जान्छु।
ओइ ओइ ओइ, के रुई के दुई के फुई भन्थे बुढापाकाले। अब राम्री राम्री केटी बिहाएर चाहिँ जीवन बिताउनु पर्छ भन्थे बुढापाकाले, तर के गर्ने, अब रुई पनि छैन दुई पनि छैन, अब यसो फुइने भयो भने तापेर सन्तोक त गर्नु पर्यो नि। ओइ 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 ओइ, गाह्रो छ जिन्दगी बिताउन, गाह्रो छ। ओइ ओइ ओइ, जे होस् तेरो साथ पाएर जीवन सुखमय भएको छ।
ओ सुटो, के हो दिउँसो आगो ताप्दिने? के गराउने?
ओइ ओइ, अब आगो ताप्ने नै बिर्स्यो के त, अब राति त ओछ्यानमा छिरिहालिन्छ। अन्त चाहिँ के भएको, न कपाल फुल्या छ न दारी फुल्या छ, त्यति सुड्डो भन्छ यार। लाटो लिउ।
फुल्नै पर्छ मभन्दा एजेन्टलाई सुटो नभनिकन के फुच्चे भन्नु?
ओइ हेर्न थालियो नि त फेरि।
कसले त सर, म पनि ताप्नु पर्यो आगो।
ए नखेल न नखेल, म यहाँ माथि सकेको छु, बस बस। अनि ला एक चुस्की खा त,
खै पिउनु र
खान ला,
न त मौसमले पनि च्यालेन्ज गरिरहेको छ है।
माया नसोच क्या।
ओहो साह्रै कडा पो रहेछ।
अनि कडा नखाए नआएर खानलाई त नहुने हो र।
ल भाइ चिया। कान्छीको पनि केही पत्ता लागेन, के गर्छ सब?
खै दिदी के गर्ने के खोज्दिनँ अब म त।
तेरो पनि त्यस्तै पाराले बिहे भइहाल्यो। कान्छीको चाहिँ धुमधामले बिहे गरौँला भन्ने सोच थिए, तर मान्छे नै बेपत्ता।
अब तेरो गरौला नि त धुमधामसँगले, के भएर?
नगर्ने दिदी, बिहे गरेर के काम? आफू पालिन त यहाँ गाह्रो छ, अर्काको छोरी ल्याएपछि कसरी पाल्ने?
हामीले यहाँ होमस्टे खोलेका छौँ, त यहीँ काम गर। अब घर गएर पनि के गर्छस् र?
ल न ल, बरु के चाहिँ काम गर्नुपर्ने हो मैले?
पक तेरो भिनाजु आएपछि कुरा गर्छु।
ल ल दिदी, यसरी हल्लिनु भन्दा के गर्नु पर्यो, आजै कुरा गर्नुहोस् है त।
ल ल, ले तेरो गफ।
मर्निङ है दाजु।
मर्निङ है नानी, मर्निङ। अनि चिया भयो त?
पिउँदै। अनि त्यो झोलामा के लिएर आउनु भएको नि?
ए यो प्याज र खोर्सानी लिएर आएको, छोरी नसक्नु रहेछ। अनि खोइ त अर्को नानी देख्दिनँ त।
खोइ घरमा फोन गर्छु भनेर हिँडेको थिएँ।
ए ल ठिकै छ।
हेलो, डन्डा नमान्नुहोस्, काम हुन्छ। मैले सबै प्रोग्रामहरू सेट गरिसकेकी छु। कसैले सुइको पाउनु अघि नै काम खत्तम हुन्छ।